उहाँहरूको समस्या चाहिँ ठ्याक्कै तपाईँलाई चाहिँ के जातीय विभेद चाहिँ कसले गरेर रहेछ, तपाईँहरू जस्तै बाहुनहरूले गरेको भन्ने पनि त भन्छन् नि मान्छे थुप्रै यसो बुझ्दाखेरि।
असाध्यै राम्रो प्रश्न गर्नु पत्रकार बन्धुले। दलित भन्ने शब्द चाहिँ यो चाहिँ पछि आएको शब्द हो। त्यो कुनै कालखण्डमा दलित भन्ने शब्द थिएन, पछि आएको आततायी शब्दहरू हुन्। खास मानिस दलित हुँदैन, उसको व्यवहारले उसको मार्गदर्शनले मात्र मान्छेले चाहिँ निर्बल र सबल पक्षी हुन्छ मानिस, खास दलित हुँदैन। दलित चाहिँ शब्द भने बौद्धले आएपछि चाहिँ दलित भन्ने शब्द आएको हो। यसमा चाहिँ यहाँको प्रश्नअनुसार दलित
होइन, विभेद त त्यहाँभन्दा पहिला पनि त थियो नि, थुप्रै वर्षौँ पहिलादेखि विभेद गर्दै आएको हो नि त।
अब एकदमै राम्रो कुरो हो।
कथित तल्लो जात भन्नेलाई कथित उपल्लो जातले चाहिँ विभेद गर्दै गरेको छ।
त्यो बेलामा त्यो अवस्थामा यहाँकै प्रश्नमा मेरो प्रति ती बखतहरूमा, ती दिनहरूमा, ती पुरानो दिनहरूमा दलित मित्रहरूलाई चाहिँ अथवा हाम्रो नेपाली भाषामा चाहिँ अब सम्बन्धित भाषाबाट उच्च चेतना नै भएका हुन्। तर हाम्रो चाहिँ समाजमा के थियो भने अलिकति चाहिँ कमसल पक्षलाई चाहिँ बलिया पक्षले हेप्ने काम थियो, असाध्यै हेप्थे, असाध्यै हेप्थे। त्यसलाई म स्वीकार्छु, हेप्नु हुँदैन थियो। त्यतिखेर म सानै हुँदा पनि त्यहाँ हाम्रो घरमा चाहिँ सूचीकार आउनुहुन्थ्यो, त्यहाँ छोयो भने चाहिँ गोदान गर्नुपर्छ है, त्यहाँ नछौ त्यो कलमा भन्नुहुन्थ्यो मलाई। के भन्यो होला यो, मलाई चाहिँ त्यस्तो चाहिँ एउटा चाहिँ अपभ्रंश किसिमको चाहिँ आवाजहरू सुनाउन्थ्यो, सिकाइन्थ्यो मलाई समाजले। अह के भयो उहाँले सिकेको म लागिरहेको छु, अब उहाँलाई चाहिँ के गरेको जस्तो लाग्थ्यो कि मेरो मनमा। आखिरी त्यतिखेरै पनि त्यो किसिमको शब्द भन्नु एकदम गलत हो, अहिले पनि एकदम गलत हो। त्यो त असाध्यै असाध्यै होइन।
तपाईँहरू जस्ता उपल्ला जातहरूले उहाँहरूलाई कोठा नदिएको, दलित भएकै कारणले गर्दा कोठा नदिएको भन्ने छ।
कोठा पाउनुहुन्छ, कोठा पाइरहनु भएको छ, कोठा पाउनु भएको छ, असाध्यै पाउनु भएको छ कोठा। ती अहिलेको यहाँले ती सुन्दर मन साथीहरूले कोठा पाउनु भएको छ। अब म त्यो अपमानित शब्द प्रयोग गर्न चाहन्न, म सुन्दर मनहरू सम्मान गर्छु। उहाँहरूले कोठा पाउनु भएको छ, उहाँहरूमा चाहिँ आफ्नो पद्धति र आफ्नो घेरामा बस्ने साथीहरूले कोठा काठमाडौँ, भक्तपुर, ललितपुर यावत ठाउँमा नेपालमा कोठा व्यापक रूपले पाइरहनु भएको छ। मैले देखिरहेको छु, मै बसेको ठाउँमा पाउनु भएको छ।
अब संसदमा बाँदरलाई अधिकार चाहियो भनेर सांसदहरू बोल्छन्, तर यहाँ मान्छेले अधिकार नपाएर विभेदमा परेर यहाँ आन्दोलन गरिरहेको अवस्था छ।
बडा
तपाईँले यो कसरी हेर्नु भएको छ कुरो?
असाध्यै राम्रो प्रश्न गर्नुभयो। यो दुइटै कुरा नेपाल सरकारले चाह्यो भनेदेखि छिटोभन्दा छिटो समाधान गर्न सक्दैन, अवश्य मानवको पनि समाधान गर्न सक्दैन। यो बाँदरका तराई पहाडहरूमा विभिन्न जङ्गली जनावरदेखि लिएर पहाडमा बाँदर यो राहत चाहिँ किसानले लगाएको खेतीबालीहरूमा चाहिँ तराईमा पनि पहाडमा पनि समस्याका कुराहरू छन्। त्यसलाई राज्यले चाह्यो भनेदेखि चाहिँ एक महिना 15 दिनमा समाधान हुन्छ भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु म सरकारलाई, जनतालाई।
कानुन त छ नि, विभेद गर्न हुँदैन भन्ने कानुन छ।
गरिदिँदैन यिनीहरूले, गर्दैनन्, छ सबै छ।
यो कानुन कार्यान्वयनको कुरो हो कि मान्छेको दिमाग मनको कार्यान्वयन गर्नुपर्ने कुरा के हो?
अब यहाँ अब यहाँको अब यो जङ्गली जनावरको कुरादेखि लिएर मानवले पनि सिस्टम र मर्यादा किसिमले स्थानीय निकायबाट जानु पऱ्यो नेपाल सरकारले। न हिजो जान सक्नुभयो न आज त अब भर्खरै चाहिँ अब यो सुरुवात अवस्था छ। यो मलाई चाहिँ सरकारी काम चाहिँ जङ्गली जनावरको खेतीबालीको संरक्षण र प्लस मानवको समस्या चाहिँ छिटोभन्दा छिटो हुनुपर्छ र यिनीहरूले गर्न सक्छन् भन्ने मलाई पूर्ण विश्वास। अनेक किसिमको बाना बनाएर अनेक किसिमको चाहिँ प्रपञ्च रचेर चाहिँ तालमेलमा पछि हट्नु चाहिँ पाइँदैन नेपाल सरकार भन्न चाहन्छु।
तपाईँको नामसहित तपाईँ कताबाट आउनुभयो भनिदिनु।
मेरो नाम सम्राट त्रिपाठी, म बालाजुबाट यहाँसम्म आएको हो।
हस्, धन्यवाद।
स्वागतम।